आजको यो यात्रा भने निकै नै लामो छ। आज हामी भने डोटीको सायलदेखि भारतको चेन्नईसम्मको यात्रा रहेको छ। आफ्नै गाउँघरको गाडीमा बसेर यात्रा गर्दा धेरै नै रमाइलो भयो। गाउँघरकै कच्ची बाटोमा कतै गाडी हिलोमा फसिने त कतै पहिरोले लिएर आएका ठुला ढुङ्गामा फसिने। यसै गर्दा यात्रा हाम्रो तराईको कैलालीमा पुग्यौँ। कैलालीदेखि हामीलाई दिल्ली जानको लागि हामीले गाडी रिजर्भ गऱ्यौँ र दिल्लीदेखि 2 रात 1 दिन लगाएर हामी चेन्नई पुग्यौँ। यो दृश्य भने दिल्लीमा बेङ्गलोर जाने ट्रेनमा बस्नेको भिड हो। पहिले नै जाने मान्छे राम्रो सिटको लागि भनेर भिडभाडमा अगाडि जाने कोसिस गर्छन्। यसरी अगाडि गयो भने लामो यात्रा गर्नको लागि आफ्नो लागि भने सिटको अलि सुविधा भने हुन्छ। मैले भिडियोहरू भने निकै नै छोटो छोटो बनाएको छु, किनभने यात्रामा आफूलाई नै असहज भएकाले मैले त्यति राम्रोसँग भिडियो बनाउन सकेन। नमस्ते, यस च्यानलमा तपाईलाई स्वागत छ। मेरो नाम भने तेज डमरेल। आज चाहिँ मेरो यहाँ चेन्नईमा दोस्रो दिन हो। चेन्नईको भ्यू भने यस्तो छ। तपाई कस्तो ठाउँमा बस्नु भएको छ त्यहाँदेखि भने अलग देखिएला, तर म बसेको ठाउँको वरपर भने यस्तो वातावरण छ। तपाईको गाउँठाउँ जतिसुकै नराम्रो भए नि सायद आफ्नो गाउँ छोडेर अर्को ठाउँमा आउनुपर्दा तपाईलाई गाउँको याद भने आउला। आफ्नो गाउँ भने सबैको लागि राम्रो प्यारो लाग्छ। चाहिँ बाहिरतिरको सिन चाहिँ यस्तो छ। यहाँ भने माटो लग्नलाई, माटो सायद कतै बोक्नलाई राखेको हुनुपर्छ। अस्ति नै त यो खाली थियो पुरै, आज माटोले भरेर राखेछ। बाटो भने त्यही हाम्रो गाउँघरकै जस्तो छ। उतानिर मेन रोड छ र अगाडितिर भने सहर छ र यो चाहिँ गल्ली हो। यस्तो छ यहाँको भ्यू चाहिँ। उतानिर चाहिँ सानो पार्क छ यहाँनिर अगाडि देखिन्न। अब साँझको 5 बजिसक्यो। दिउँसो अलिक गर्मी हुन्छ। म चिसो ठाउँदेखि आएको, यहाँ चाहिँ धेरै नै गर्मी लाग्यो मलाई चाहिँ। अब त्यही भएर दिउँसो भिडियो बनाउन भने सकिनँ। अहिले यस्तो छ। नमस्कार। यो अगाडि तपाईँले जे जति देख्नुभयो त्यो मेरो लागि सबै नौलो कुरा हो। मैले आफ्नो फेस देखाएर भिडियोमा बोल्नु र आफ्नो आवाज रेकर्ड गराउनु यो सबै मेरो लागि नौलो कुरा हो। तपाईँ एउटा बन्द कोठामा तपाईँ आफै आफै बोल्दै हुनुहुन्छ भने आफैलाई नै एउटा पागलपन लाग्न सक्छ। र यस च्यानलमा योभन्दा अगाडि गाउँघरकै उकाली ओह्राली आफ्नै गाउँघरको कुराहरू देखाउने गर्थेँ र अब ती कुराहरू मेरो लागि रमाइलो घटनाको रूपमा याद बनेका। नेपाल बाहिर बसेकाहरूलाई गाउँघरका कुराहरू भिडियो मार्फत देखाउँथ्यो भने अब ती कुराहरू मेरो लागि पनि एउटा रमाइलो पलका रूपमा रहेका छन्। यस च्यानलदेखि मैले गाउँघरका बाहेक बाहिर कुनै सहरको भिडियोहरू भने अपलोड गरिनँ। अब भने मैले ती कुराहरूको पनि आदत राख्नुपर्ने हुन्छ। यहाँ नजिकै वन भएकाले वनदेखि जङ्गली भैँसीहरू आएका छन्। चेन्नईमा जङ्गली भैँसाहरू यिनीहरू भने नजिकैको वनदेखि यहाँसम्म पुगेका हुन्। वन्य जीवजन्तुहरू धेरै आएकाले योभन्दा माथिल्ला सबै बस्तीहरू खाली भएका छन्। झट्ट हेर्दा घरमै पालेका जस्ता देखिने यी भैँसीहरू भने जङ्गली हुन्।